जुन आन्दोलन भयो त्यो परिवर्तन, व्यवस्था परिवर्तनको खातिर थियो, अवस्था मात्रै होइन। यो अन्तरिम सरकार मात्रै बनाउनको लागि भएको थिएन। जेनजीको शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि अहिलेको गठबन्धन सरकार केपी ओलीको नेतृत्वको सरकारले निहत्या किताब र कलम बोक्ने हातहरू लिने ती कलिला मुना विद्यार्थी भाइबहिनीहरू, नयाँ पुस्ताको आवाज बुलन्द गर्ने भाइबहिनीहरू, विद्यार्थी भाइबहिनीहरूमाथि जुन किसिमले बर्बर गोली बर्सात गरेर चाहिँ आज हेर्नुहोस् त 72 जना नागिसक्यो भनेको छ। त्यो निर्मम नरसंहार हो, सत्ताधारीहरूको रक्त पिपासुहरूको बर्बरता हो। यो चाहिँ मानवता विरुद्धको अपराध हो, अपराध हो, कसुर हो। यसमा त सुन्नु, केपी ओलीलाई को विरुद्ध चाहिँ जाहेरी परिसकेको छ।
कसको? यसका अपराधीहरू को को हुन्?
यो कसुर हो, यो राजनीतिक मुद्दा मात्रै होइन, सिधै हत्या हो।
हत्या हो यो,
केपी ओलीको सरकारको रमेश लेखकको नेतृत्वमा भएको निर्मम क्रूर हत्या हो, क्रूर मास मर्डर भन्छ क्या, मास, त्यो पनि सामूहिक मर्डर।
हत्या हो।
त्यो एउटा कपी कलम बोक्ने विद्यार्थी भाइ बहिनीदेखि त्रसित हुनुपर्ने सरकार हो। सुरक्षा संयन्त्र के? नेपालका विद्यार्थी भाइ बहिनीहरूले एन्टी करप्सन, भ्रष्टाचार नगर, हजुरबुवा पुस्ता, काका मामा पुस्ता, तिमीहरू भ्रष्टाचारमा लिप्त भयो। त्यसकारण भ्रष्टाचार विरोधी आन्दोलन अनि जुन नेपोटिजम, जुन नेताका छोराहरू चाहिँ सिल्टेको थालमा खानेहरू आज चाँदीको थालमा खान थाले, चप्पल पड्काएर आउनेहरू, हवाई चप्पल पड्काएर आउनेहरू आज आलिसान महलमा बस्न थाले र महँगा लग्जरियस गाडी चढ्न थाले। यो तिमीहरूको नेपोटिजम हामीलाई पाच्य भएन भनेर अब यो व्यवस्था, अहिलेको सिस्टम, अहिलेको निर्वाचन प्रणाली चाहिँदैन। अब हामीलाई कार्यकारी प्रधानमन्त्री चाहिन्छ। नेपाली जनता सार्वभौम हो भने हाम्रो नेता, हाम्रो देश चलाउने नेता, कार्यकारी प्रमुख हामी जनताले चाहिँ चुन्न पाउनुपर्छ। डेमोक्रेसी भनेको यो हो भनेर प्रजातन्त्रको पाठ जेनजी पुस्ताले यी काङ्ग्रेस एमालेलाई पढाउन थाले। जबकि यी काङ्ग्रेस एमालेहरूले संसदीय व्यवस्थाको नाउँमा अहिलेको समानुपातिक र प्रत्यक्ष प्रणालीको खिचडी पकाएर सांसद एउटा चुनिएर आएर अनि सांसद किनबेच गर्ने अनि गठबन्धन र ठगबन्धनको माध्यमद्वारा नेतृत्वमा पुग्ने।
पुस्ताको आन्दोलनबाट रवि लामिछाने बसेको जेल नक्कु जेल प्रभावित भयो र रवि लामिछानेलाई जेलरले छोडिदिए भन्ने कुरा छर्लङ्ग।
त्यस्तो होइन। जेनजी पुस्ताको आन्दोलन रवि लामिछाने छुट्न वा फेरि लगेर राख्नको लागि थिएन। जेनजी पुस्ताको आन्दोलन कारागारमा भएका कैदीहरू छोड्नको लागि थिएन। जेनजी पुस्ताको आन्दोलन ती चाहिँ तमाम सार्वजनिक भवनहरू जलाउन थियो, थिएन, तर लक्षित थियो संसद भवनतिर। किन लक्षित थियो? तिनै सांसदहरू हुन्। यो किसिमको आज अनिर्णयको बन्दी बनाएर संसदीय व्यवस्थाको जुन प्रजातन्त्रको दुहाई दिएर संसदीय व्यवस्थाको खोल ओढेर आज नेपाललाई चाहिँ प्रत्यक्ष प्रजातन्त्रबाट विमुख गराइरहेको थियो। अहिले जेनजीको आन्दोलन पहिलो दिन शान्तिपूर्ण थियो, उनीहरूले आचार संहिता जारी गरेका थिए, एउटा रुखको हाँगा पनि नझार्नु, पात पनि नटिप्नु भनेर सुरु भएको आन्दोलन केपी ओलीको सरकारको गृहमन्त्रीको असक्षमता र बर्बर गोली प्रहार गर्ने कायरतापूर्ण कार्यले जुन निहत्या विद्यार्थीमाथि हत्या भयो, त्यसपछि जेनजी पुस्ता मात्र होइन, जेनजी पुस्ताको साथसाथमा जेन एक्स पुस्ता, उनका अभिभावक, उनका शुभचिन्तक, त्यो जेनजीको एजेन्डालाई चाहिँ समर्थन गर्ने आम नेपाली जनता त्यहाँ आए र 1 बजेसम्म अगाडि नै रातभरि सुरक्षा परिषदको बैठक बस्यो। त्यो दिन केपी ओली रातभरि जङ्गिएर बसे। अझै पनि ती निरङ्कुश रक्त पिपासुहरूको अभिष्ट अझै पनि रगतको होली खेल्ने चाहनामा कति पनि कमी आएन। भोलिपल्टको आन्दोलनमा एक थान रमेश लेखकलाई राजीनामा गर्न लगाएर फेरि त्यही आदेश, रमेश लेखकले राजीनामा गरेपछिको प्रधानमन्त्री भनेको स्वयं केपी ओली हो नि। प्रधानमन्त्री पनि आफै भोलिपल्ट
ए राजीनामा दिन लगाएर
गृहमन्त्री दोस्रो दिनको, पहिलो दिनको जुन चाहिँ गोली चलेर मान्छेहरू मरिसकेपछि जुन रमेश लेखकको राजीनामा आयो दबावका कारण, त्यसको भोलिपल्टको आन्दोलन भइरहँदाखेरि त्यतिखेरको गृहमन्त्री पनि केपी ओली नै हुन्, प्रधानमन्त्री पनि केपी ओली नै हुन्।
भनेको केपी ओलीलाई डबल कारबाही गर्नुपर्छ यदि।
केपी ओलीलाई मास मर्डरमा को कसुरमा जाहेरी परिसकेको छ, तत्काल पक्राउ गरेर अभियुक्त सर कारबाही गरिनुपर्छ।
ए
अर्का एक शीर्ष नेता छन् जुन जेनजी पुस्ताले उठाएको मागलाई पुष्ट्याइ भएको छ, शेरबहादुर देउवाको घरमा तपाईँले देख्नुभयो होला। भनेदेखि आज देशका नेताहरूले कसरी देशलाई लुटेका रहेछन्, कसरी करदाता लुटेका रहेछन्, किन आज देशमा आर्थिक सङ्कट आइपरेको छ भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। त्यसकारण यो देशमा विगत 35 वर्ष प्रजातन्त्र जुन 46 सालभन्दा पछिका सम्पूर्ण नेता सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई जेलको चिसो हावा कालकोठरीमा लैजानुपर्छ भन्ने माग एन्टी करप्सन मुभमेन्ट जेनजीको पहिलो नारा हो। त्यसै गरी जेनजीको अर्को नारा थियो, नेपालमा अब डाइरेक्ट डेमोक्रेसी हुनुपर्छ, प्रत्यक्ष प्रजातन्त्र हुनुपर्छ।
तर यो संविधान रहेसम्म त, यो संविधान जबसम्म रहन्छ, यो संविधानको संशोधन हुँदैन या अब नेपालमा संविधान पुनर्लेखन हुँदैन, तबसम्म प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा चाहिँ त्यो भनेको हावा गफ मात्रै हो भन्ने चर्चा छ नि। संविधान विघटन नभएसम्म, संसद विघटन भएर मात्रै त्यो एजेन्डा अगाडि बढ्न सक्दैन भन्ने चर्चा छ नि। के भन्नुहुन्छ यो विषयमा?
ठिक छ, हुनुपर्थ्यो त के भन्दा जेनजीको माग त जेनजीले यो देशबाट भ्रष्ट शासकलाई लखेटेकै हो नि, केपी ओली भागेकै हो नि। नेपालको गृह मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, दुवै मन्त्रालय सम्हालेर बसेको केपी ओली हेलिकप्टर चढेर भागेको हो नि। रमेश लेखक तत्कालीन गृहमन्त्री त्यो गोली बर्बर गोली चलाइसकेपछि दबावको कारणले राजीनामा दिएर कुलेलम ठोकेकै हुन् नि। अब यिनीहरूले सत्ता छाडेर, कुर्सी छाडेर आन्दोलनको विजय भइसकेपछि र केपी ओलीको राजीनामा आइसकेपछि अब यिनीहरूको सत्ता र यिनीहरूको वैधानिकता दुवै समाप्त भयो।
ए
पद पनि सक्यो, वैधानिकता पनि सक्यो, नैतिकता पनि सक्यो, यिनीहरूको राजनीतिक धरातल पनि सिद्धियो। अनि विजय हुने आन्दोलन गर्ने, त्यसपछि सत्ता प्राप्त गर्नु पर्थ्यो कसले भन्दाखेरि जेनजी पुस्ताले।
सत्ता
तर जेनजी पुस्ताहरू सत्तामा जानको लागि आन्दोलन गरेका थिएनन्, पदको लागि आन्दोलन गरेका थिएनन्, मन्त्री खाना प्रधानमन्त्री बन्नको लागि आन्दोलन गरेका थिएनन्, केवल भ्रष्टाचारको अन्त्य गर्न लागेको थिएन। त्यसकारणले के भन्छु भने जसरी जेनजीको आन्दोलनमा चाहिँ केपी ओलीको राजीनामा आइसकेपछि जेनजीहरू चाहिँ हामीले विजय, हाम्रो विजय प्राप्त भयो भनेर विजयोत्सवतिर राखे। अनि त्यसपछि जेनजीको आन्दोलन हाइजेक भयो घुसपैठियाहरूको। दोस्रो दिनको 1 बजे पछाडि केपी ओलीको राजीनामा आइसकेपछि जेनजीहरूले विजय उत्सव मनाउन थालिसके पश्चातको भनौँ 2 बजे पश्चातको जुन विध्वंस मचाइयो, जुन बर्बरता मचाइयो, जुन बवन्डर मचाइयो, त्यो भनेको जेनजी पुस्ताको नाउँमा घुसपैठेहरू, यिनै राजनीतिक दलका भातृ सङ्गठनहरू, त्यहाँ देखियो नि त कैयौँ राजनीतिक दलका भातृ सङ्गठनका व्यक्तिहरू, घुसपैठियाहरू, भिजिलान्तेहरू, चोरी डकैत गर्ने व्यक्तिहरू, देशी विदेशी स्वार्थ समूहहरूले घुसपैठिया गराएर कसैको स्वार्थ थियो भ्रष्टाचारको फाइल जडाउनु थियो त्यसैले अख्तियार चलाए, कसैको मुद्दा थियो सर्वोच्चमा सर्वोच्च अदालत चलाए, कसैको मुद्दा चलाउँदै थियो हेर्दै थियो महाधिवक्ता कार्यालयले त्यो पनि जलाए। अर्कोतिर प्रमुख टार्गेट त कारागार रहेछ नि त। एक थान रवि लामिछानेलाई देखाएर जसरी सहकारी आन्दोलनकारी सहकारी आन्दोलनलाई तुहाउने काम गर्यो, सारा सहकारी ठग्ने नाइके त रवि लामिछाने रहेछ भन्ने भाष्य सिर्जना गरेर देशभरि चाहिँ 5वटा जिल्ला रवि लामिछानेलाई घुमाएर अन्तत नक्खु कारागारमा ल्याएर राखियो। फेरि अहिलेको आन्दोलनमा पनि रवि लामिछानेलाई देखाएर, रवि लामिछानेको फेस देखाएर रवि लामिछानेले के मलाई बाहिर निकाल्नु भनेर आह्वान गरेका थिए, के रवि लामिछानेले म घर जान्छु भनेका थिए? उनलाई त तपाईँको सुरक्षा कारागारले गर्न सक्दैन, कारागार असुरक्षित भयो तपाईँको कारणले, कृपया तपाईँ आफ्नो निवास गइदिनुहोस् भनेर पठाएका थिए। उनी मात्र होइन, कैयौँ कैदीहरू, उहाँको त नाम मात्रै भाष्य मात्रै सिर्जना गरियो, बाँकी कैदी कसका थिए? यसको विश्लेषण छानबिन हुनु पर्दैन।
तर रवि लामिछानेलाई कारागारले जबरजस्ती निकालेर पठायो भनेर भनिएको छ। बाहिर हल्ला के चलाइयो भने रवि त भगौडा हो भनेर। अब यो कस्तो किसिमको अवस्था?
मैले भने त सहकारीमा जसरी रवि लामिछानेलाई सहकारी ठग हो भन्ने भाष्य सिर्जना गरेर सारा सहकारी ठगहरूलाई छायामा राखियो, त्यसै गरी भगाउनु थियो देशी विदेशी राजनीतिक स्वार्थ समूहका के नक्खु कारागारमा चाहिँ रवि लामिछाने वा रासोपाका पार्टीका कार्यकर्ताहरू थिए? के नेपालभरका अरू कारागारमा रवि लामिछानेका कार्यकर्ताहरू कारागारमा थिए? नाम रविको भजाइयो, फेस रविको देखाइयो र सारा कारागारमा हेर्नुहोस्, केही नभएको कारागारमा पनि केवल आदेश र निर्देशनको भरमा घुसपैठियाहरूले आतङ्क सिर्जना गरेर, चाहे त्यो राजनीतिक बन्दी कैदीको नाममा होस्, आपराधिक बन्दी कैदीको नाममा होस्, आज पनि हेर्नुहोस् कारागारमा सर्वसाधारण कैदीहरू जसले चाहिँ गल्ती गरेका छन्, जो फैसलाबाट आएका छन्, भट्टाभट गाडी रिजर्भ गरेर आएर चाहिँ कारागारमा चाहिँ फिर्ता भइरहेका छन्। कतिपय कैदीहरू त हामी जाँदैनौँ भनेर इन्कार गरेर पनि बसे, होइन? अब एक थान रवि लामिछानेको नाम भज्याउँदै सारा दोष रवि लामिछाने माथि बार्ने, सेन्ट्रल जेल घेर्नको लागि, भद्र जेल घेर्नको लागि, होइन, चितवनका, नवलपरासीका, तराईका तमाम कारागार, कैलालीका कारागारमा चाहिँ जेलमा चाहिँ रवि लामिछाने वा रासोपाका कार्यकर्ताहरू त्यहाँ थिए त? रवि लामिछाने आफै गएका थिए कि उनका पार्टी गएका कार्यकर्ता गएको थियो भन्दा यो केवल भ्रम फैलाइँदैछ। एकातिर जेनजी पुस्ताको आन्दोलनलाई हाइजेक गरेर दोस्रो दिन चाहिँ घुसपैठियाहरूले जुन चाहिँ डिपार्टमेन्ट स्टोर लुट्ने, नेताको घर जलाउने, जेनजी पुस्ताको त नेताको घर जलाउने थिएन, बरु थियो होला नेताहरू करप्ट छन् भने तिनीहरूलाई कारागारमा पुर्याउने जेनजी पुस्ताको। जसरी दोस्रो दिन
भनेको जेन्जीको आन्दोलन हाइज्याक भयो सर, त्यसो भए
जेनजीको आन्दोलन मात्रै होइन, जेनजीको एजेन्डा पनि हाइज्याक भइरहेछ।
के हाइज्याक भयो? मुलुक हाइज्याक भयो।
अहिले वर्तमान सरकार अन्तरिम सरकार बन्यो होइन, उनीहरूको आन्दोलनको एजेन्डा त कार्यकारी प्रमुखको निर्वाचन थियो, सिस्टम परिवर्तन थियो, कम्तीमा निर्वाचन प्रणाली परिवर्तन गरौँ, डाइरेक्ट डेमोक्रेसी प्रत्यक्ष कार्यकारीको चुनाव गरौँ, यो एजेन्डा स्थापित भएको छ? यो इन्टरिम सरकारले यो एजेन्डा पुरा गर्न सक्छ? सक्दैन। एजेन्डा पनि हाइज्याक भयो, आन्दोलनमा पनि घुसपैठ भयो, अनि देशी विदेशी स्वार्थ समूहले यहाँ चाहिँ घुसपैठियाहरूले आफआफ्नो स्वार्थको रोटी सेके, भ्रष्टाचारले भ्रष्टाचारको फाइल जोगाए, अदालतमा मुद्दा उनीहरूले अदालतको सर्वोच्च अदालत जलाए, अख्तियारमा भ्रष्टाचारका मुद्दा उनीहरूले अख्तियार जलाए, कैदमा कैदी उनीहरूले आफ्ना कैदी छुटाए। देशी स्वार्थ समूहको स्वार्थ के थियो, विदेशी स्वार्थ समूहको स्वार्थ के थियो, त्यो अभिष्ट पुरा गरे, देखाए जेनजीको आन्दोलनलाई।
भनेको यो स्वतन्त्र रूपमा सडकमा निस्किएको जेनजी पुस्ताको भिडको जुन मुद्दालाई पनि र जेनजी पुस्ताको आन्दोलनलाई पनि आज हाइज्याक गर्ने कोसिस गरे।
आन्दोलन र एजेन्डा दुवै हाइज्याक भयो। तर यो राजनीतिक दलहरूलाई चेतना होस्, यो चेतावनी पनि हो। जेनजी पुस्ताले आज देश भड्खालोमा नजाओस्, देश द्वन्द्वमा नफासियोस्, देश दन्दनी नजलोस्, घुसपैठियाहरूले नजलाओस्, देशी विदेशीको चङ्गुलमा नफसोस् भनेर आज जेनजी पुस्ता चाहिँ आफ्नो एजेन्डालाई छाडेको छैन, आफ्नो एजेन्डालाई केवल थाती राखेर राष्ट्र जोगाउनुपर्छ, देश जोगाउनुपर्छ, देश रहे राष्ट्र रहे, यो देशमा हाम्रो एजेन्डा त हामी 84 को चुनावमा फुटबल मैदानमा गएर होइन, हामी जेनजी पुस्ताले नयाँ टिम बनाएर, नयाँ समूह बनाएर अहिले मन्त्रीमण्डल छनौट गर्दाखेरि मेरिटोक्रेसीको जुन नमुना प्रस्तुत गर्यो नि, right man in right place, होइन, जेनजी पुस्ताले सत्ता चाहेको भए त्यो पदमा, मन्त्री पदमा, प्रधानमन्त्री पदमा दाबी गरेर जान्थ्यो होला। तर यी कपुतहरूले, यी नालायकहरूले, यी पुरानो पुस्ताले, पुरानो पार्टीले चलाएको देश तिमीहरूले चलाउन सकेनौ भनेर आफ्नो हातमा खोसेर सार्वभौम सत्ता सम्पन्न नेपालीको अधिकार प्रयोग गरेर सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने, राजकीय सत्ता नेपालीमा जनता भन्ने, अनि देश चाहिँ नेताले लुट्ने, देश चाहिँ नेताको हो, बपौती हो।
भनेको यी शीर्षस्थ नेताहरू राजनीति खतम भयो, सकियो, पतन भयो, अब कङ्ग्रेस एमाले माओवादी आउँदैन त्यसो भए।
पुरानो विचार आउँदैन, पुरानो पुस्ता, जुन पुरानो पार्टी, जुन पुरानो एजेन्डा छ त्यो बिदा भयो। अब नयाँ कोर्समा देश अगाडि बढ्यो। जसले जेनजी पुस्ताको भावनालाई, चाहनालाई, एजेन्डालाई समर्थन गर्छ त्यो पुस्तालाई जेनजी पुस्ताले समर्थन गर्छ भन्ने कुरा त अहिलेको मन्त्रीमण्डलको सिनारीहरू पनि देख्यो नि। अर्थविदलाई अर्थमन्त्री बनाएको छ, चाहे हिजो विगतमा उहाँको पार्टी ब्याकग्राउन्ड के थियो, उहाँको एक्सपर्टाइजलाई हेरेको छ, उहाँको शुद्धतालाई हेरेको छ।
होइन? प्रधानमन्त्रीको छनौट गर्दा पनि परिपक्वता अपनाएको छ, आएको छ नि त। बाउले चलाउन सकेनन्, बाउ बदमास भयो, बाउ करप्ट भयो भनेर आमाले जिम्मा लिन्छ घर। जसरी हाम्रो परिवारमा बाउले चलाउन सकेन भने आमाले हेरेको छन्, छोराछोरीले विद्रोह गरे, त्यही भइरहेछ, ठ्याक्कै त्यही भइरहेछ।
अहिले त्यही भयो, ठ्याक्कै त्यही भएको।
तर एउटा यसमा पनि म एउटा चाहिँ हाम्रो चाहिँ अहिलेका चाहिँ यो विशेष भूमिका निर्वाह गर्ने नेपाली सेनाका प्रमुख अथवा नेपाली सिङ्गो सेनालाई स्याल्युट गर्नुपर्छ हामीले। उनीहरूले मध्यस्थकर्ताको भूमिका खेलिरहेछन्। त्यसै गरी रामचन्द्र पौडेलले आज राष्ट्रपति जुन अधिकार प्रयोग गरेर इन्टरिम सरकार गठन गर्नुभयो र लिगभन्दा बाहिर गइसकेको ट्रेनलाई लिगमा ल्याएर जनतालाई जिम्मा ल्याउनु भनेर, तर लिगमा ल्याइसकेपछि के यही लिग बाहिर लगेर दुर्घटना गराउने ड्राइभरलाई फेरि ल्याएर राख्ने थियो।
अब नेपाल
त्यसकारण अब नेपाली राजनीतिक सत्तामा, नेपालको राजनीतिमा आगामी संसदभित्र अथवा नेपाली सत्तामा, नेपाली शासनको उसमा यो पुरानो पुस्ता कम्तीमा केपी ओली, रमेश लेखक र शेरबहादुर देउवा जस्तो मान्छेको लाई चाहिँ प्रवेश निषेध गरिनुपर्छ कम्तीमा।
कम्तीमा।
मेरो भनाइ त यिनीहरूले गरेको अपराध कर्ममा यिनीहरूको अपराधको चाहिँ छानबिन गरेर यिनीहरूलाई हदैसम्म सजाय गर्नुपर्छ भन्ने नै हो।
प्रधानमन्त्री भइसकेका मान्छेलाई कारवाही गर्न मिल्छ यो गणतन्त्र व्यवस्थामा?
किन मिल्दैन? अपराध कानुनको अगाडि सबै समान हुन्। कानुनभन्दा माथि राष्ट्रपति पनि होइन, प्रधानमन्त्री पनि होइन। के प्रधानमन्त्रीलाई चाहिँ त्यो आफ्नो माग राखेर डेमोन्स्ट्रेसन गर्ने चाहिँ बालबालिका मार्ने चाहिँ अधिकार छ? कानुनले त्यसलाई चाहिँ वैध गरेको छ?
भनेको अहिलेको गृहमन्त्रीले केपी शर्मा ओलीलाई कारवाही गर्ने
जाहेरी परिसक्यो त, फौजदारी अपराधमा जाहेरी परिसक्यो, मानव हत्यामा, मास मर्डरमा केपी ओलीलाई जाहेरी परिसक्यो त।
हिम्मत राख्नुहुन्छ? केपी ओलीलाई प्रधानमन्त्री
तपाईँको समाचार माध्यममा आइसकेको छैन, अरू जाहेरीहरू पर्दैछ। नभए पनि वर्तमान अहिलेको इन्टरिम सरकारले छानबिन आयोग गठन गरेर, स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गरेर यी बालबालिकाको हत्या गर्ने, मास मर्डर गर्ने यिनीहरूलाई फौजदारी कसुरमा अनुसन्धान गरेर चाहिँ कारबाही गर्नुपर्छ। दोस्रो कुरो, जुन जेनजी पुस्ताको एजेन्डालाई, आन्दोलनलाई घुसपैठियाहरूले चाहिँ आफ्नो अनुकूल प्रयोग गरे, त्यसको छानबिन गरेर दोषी उप चाहिँ कारबाही गर्नलाई तत्काल उच्च स्तरीय स्वतन्त्र न्यायिक, फेरि पार्टीका यी दल र दलालहरूलाई जम्मा गरेर होइन संसदीय समिति र बनाइन्थ्यो नि पहिला, त्यो प्रकृतिको होइन, त्यो त विघटन भइसक्यो, अब गरिनुपर्छ। दोस्रो कुरो, भ्रष्टाचारको एन्टी करप्सन मुभमेन्ट हो, भ्रष्टाचार विरोधी अभियान भएकाले अहिलेको अख्तियारलाई, किन भन्दा अख्तियार प्रमुखले काम गर्न नसकेको असक्षमता प्रकट भएर त्यो प्रति पनि जनताको चाहिँ रोष र प्रकट गरेका छन्।
अब अख्तियारतिर
त्यसकारण अख्तियार प्रमुखले तत्काल राजीनामा दिएर माग र प्रशस्त गर्नुपर्छ, जेनजी आन्दोलनको भावनालाई प्रतिनिधित्व गरेर।
तर
भएन भने संवैधानिक परिषदले त्यहाँ खाली गराएर उपयुक्त व्यक्ति राग होइन, मेरो नजरमा मलाई को लाग्छ, मैले चाहेको भए त त्यसमा चाहिँ होइन यी नेताहरूलाई चाहिँ एकैचोटि एउटै खाल्टोमा चाहिँ एउटै जेलमा कारागारमा लगेर थुन्छु भन्ने मान्छेलाई नि म सिफारिस गर्थेँ होला नि।
को राख्दा ठिक होला तपाईँको नजरमा कोही छ?
तर त्यसको लागि मेरिटोक्रेसीको नर्म अनुसार जेनजी पुस्ताको चाहिँ भावना समेट्ने गरी के हुनु पर्यो, निडर हुनु पर्यो, निर्भीक हुनु पर्यो र त्यसलाई भ्रष्टहरूलाई चाहिँ कुनै पनि दल, आफ्नो पार्टी अर्को पार्टी भनेर निष्कलङ्क स्वतन्त्र व्यक्ति, म पनि आयुक्त बन्न तयार छु नि।
तपाईँ भन्न तयार हुनुहुन्छ? यदि कसैले बनायो?
ऊ प्रेम सञ्जेलले भन्नुभयो म हुन्छु, तर म प्रेम सञ्जेललाई नै आयुक्त, प्रमुख आयुक्त बनाउनु पर्छ भन्नेमा छैन। नेट एन्ड क्लिन हुनु पर्यो। कुनै पार्टीको कार्यकर्ता कुनै दलको दले हुनु भएन, कार्यकर्ता हुनु भएन, झोले हुनु भएन, चम्चे हुनु भएन, निष्पक्ष मान्छे, निडर मान्छे, निर्भीक मान्छे, नेट एन्ड क्लिन मान्छे हुनु पर्यो। जो हुँदा नि हुन्छ, त्यो स्क्यानिङ गरेर ल्याउन सकिन्छ एक्सपर्टहरूबाट। दोस्रो कुरो, एउटा अख्तियार खाली गर्नु पर्यो, अख्तियार प्रमुखले राजीनामा दिनु पर्यो र अख्तियारले फेरि प्रतिशोधकोमा होइन, दोषी हेरेर निष्पक्ष छानबिन गरेर भ्रष्टाचारको चाहिँ विरुद्ध चाहिँ कडा रूपमा प्रस्तुत हुनु पर्यो यो जेनजी पुस्ताको माग सम्बोधनको लागि। अब जेनजी पुस्ताको माग यो इन्टरिम सरकारले अहिले नै कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने होइन, तर जेनजी पुस्ताले एउटा च्यालेन्ज गरेको छ पार्टीहरूलाई। ठिक छ, आज हाम्रो एजेन्डा
जेनजी पुस्ताले गरेको आन्दोलन
आन्दोलन पनि हाइज्याक भयो, घुसपैठ भयो, आन्दोलन त सफल भयो। 1 बजे प्रधानमन्त्री भागे हेलिकप्टर चढेर।
महेश बस्नेतले भन्दै थिए जेनजी पुस्ताको आन्दोलन ठिक थियो तर घुसपेठियाहरूले मेरो घर जलाइदिए।
जेनजी पुस्ताको आन्दोलन ठिक छैन भन्ने मान्छे त्यो कुनै एउटा भ्रष्ट मात्रै हुनसक्छ, कुनै तस्कर मात्रै हुनसक्छ, कुनै माफिया मात्रै हुनसक्छ र कुनै चाहिँ जेनजी पुस्ताको नेपालको भविष्य, नेपालको राष्ट्र विरोधी व्यक्तिले मात्रै जेनजी पुस्ताको विरोध गर्छ। जेनजी पुस्ता भनेको हिजो आन्दोलनमा आउने व्यक्ति मात्रै होइन, समूह मात्रै होइन। जेनजी पुस्ता कुनै सङ्गठन खोलेर आएको थिएन, केवल आफ्नो स्वस्फूर्त रूपमा आफ्नो मागहरू राखेर आएको थियो। महेश बस्नेतको कुरा गरौँ, महेश बस्नेतको परिवारभित्रै जेनजी पुस्ता त्यहाँ पनि छ नि। जेनजी पुस्ता, जेनजी भनेको नयाँ पुस्ता हो, जेनजी भनेको देशको भविष्य हो, जेनजी भनेको नेपालको भविष्य हो।
मैले खाना नदिए नेताहरूको सुन्नुहोस् न, नेताहरूको वक्तव्य सुन्नुहोस् न, मैले खाना नदियो भने त मेरा छोराछोरीले खाना पनि पाउँदैन नि, के को जेनजी जेनजी भनेर भनिरहेको थिएँ महेश बस्नेत।
होइन, यी पुराना दलका नेता र कार्यकर्ताहरूले चाहिँ राजनीतिलाई पेसा बनाए।
महेश बस्नेत जतिको यङ मान्छेलाई दिन सकिँदैन, एमालेबाट कमब्याक।
सुन्नु न, तपाईँ भन्नु न, मानौँ न, केपी ओली रको बुढाबुढीलाई अहिले लगेर तिमीहरू चाहिँ खेतीपाती गरेर खाओ भन्यो भने तिनीहरूले गरी खान्छन्?
खाँदैनन्।
तिनीहरूलाई एउटा चिया पसल चलाओ भन्यो भने चलाउँछ, चलाएर खान्छन्, गरी खान्छन्। यिनीहरू त केवल एक सिन्को नबाद्ने। केपी ओलीको त उनकै राधिका शाक्यले भनेको छ नि, केपी ओली घरमा सिन्को बाँध्दैनन्, सिन्को बाँध्दैनन्, यताको सिन्को उता राख्दैनन्, केही काम गर्दैनन्, खालि उखान टुक्का हाल्ने हो, गफ गर्ने हो, खाने हो। अब यिनीहरू बेरोजगार भए कि भएनन्? महेश बस्नेतले तपाईँले कुनै पेसा व्यवसाय उनको देख्नु भएको छ, उनले त्यही कुरा व्यक्त गरे। राजनीतिक पार्टी र नेताहरूले के गरे? राजनीतिलाई पेसा बनाएनन्। राजनीति पेसा होइन नि, राजनीति त सेवा हो।
तर यिनीहरूले
राजनीति हेर्नु त, आज चाहिँ रामेश्वर खनालले भन्नुभयो नि, यो 6 महिनाको लागि हो, म कुनै सुविधा लिन्न। सुशीला कार्कीले भन्नुभयो 2 बोरा चामल र आधा बोरा दाल, 2 किलो सातु लानुभयो, पुगेन भने अरू लानुहुन्छ।
कुलमान घिसिङले पनि भन्नुभयो
उहाँ त 10,000ले महिना गुजार्ने एउटा पूर्व प्रधान न्यायाधीश हो। 10,000 रुपियाँ खर्च छुटाउने, 10,000ले दुईजनालाई पुगिहाल्छ, पुग्न पुग्नुहुन्छ 10,000ले चुलो, किनभने 10,000 पनि महिनाको आम्दानी नहुने नेपाली जनता छन् आज।
छन् नि, मजाले छन्, कति छन् कति छन्, रोएका छन्
अनि के सत्तामा जानुपर्ने बित्तिकै देशै लुट्नुपर्ने, सुख सुविधा भोग गर्नुपर्ने, लुट्नै पर्ने, यो प्रविधिको अन्त्य गरेको छन्।
पर्दै।
जेनजी पुस्ताको माग पनि त्यही थियो। नेताहरू भनेको सादगी हुनुपर्छ, सेवा गर्न जाने हो, लुट्न जाने होइन। तपाईँलाई पैसा कमाउनु छ भने व्यापार गर्नुहोस् न, व्यापार व्यवसाय गर्नुहोस्, पैसा कमाउनु छ भने राजनीति गर्ने होइन नि। फेरि व्यापारीले पनि राजनीति गर्ने होइन, राजनीतिकले व्यापार गर्ने नै होइन, सेवा गर्न जाने हो। कुलमान घिसिङले त्यही भावना व्यक्त गरे। त्यसकारण राजनीति कस्तो हुनुपर्छ भन्ने उदाहरण चाहिँ अहिलेको अन्तरिम सरकारको जुन जेनजीको सिफारिसमै बनेको छ। ठ्याक्कै जेनजीले भनेकै मान्छे भन्ने त होइन, स्क्यानिङ उनीहरूले गरेर राइट इन राइट प्लेस छ। हेर्नु न, अर्थविद अर्थमन्त्री छ।
अब
योभन्दा अघिल्लो सरकारमा हेरौँ न, प्रधानमन्त्री को थियो, शैक्षिक योग्यता कति थियो? 8 कक्षा फेल, 14 वर्ष जेल। सुशीला कार्की जेल गरेर केपी ओली जस्तो क्रिमिनल हो होइन नि। 8 कक्षा फेलको ठाउँमा त सुशीला कार्की योग्य हो नि। सुशीला कार्कीको योग्यताको प्रश्न उठाउन मिल्छ? केपी ओलीले मिल्छ? शिक्षा मन्त्री 4 चोटि एसएलसी फेल, अनि त्यो लठुवाले चाहिँ कसरी शिक्षाको चाहिँ नीति बनाउँछ? रघुजी पन्तको 4 चोटि एसएलसी, 4 पटक, चौथो पटक।
अब के
सुन्नु, अर्थमन्त्री को विष्णु पौडेल 10 कक्षा पास भनेको छ, 10 कक्षा पास भनेको छ। सुकुम्बासीको प्रतिनिधित्व गरेर आएको भनेको छ, आज हुकुमबासी भनेको छ। अनि अहिलेको अर्थमन्त्री र विष्णु पौडेल 10 कक्षा पाससँग तुलना गर्न मिल्छ होला? अहिलेको अन्तरिम सरकार सफल होला असफल होला? सफल के कारणले हुन्छ? देशलाई प्रजातन्त्र बचाउनु छ, देशलाई यो केपी ओलीले गएको दुर्घटनाबाट त्यो रेललाई सही ट्र्याकमा ल्याउनु छ। अनि सुशीला कार्की, रामेश्वर खनालले चाहिँ भोलि पार्टी खोलेर चाहिँ म यो देशको शासन सत्ता सम्हाल्छु भनेको छैन नि। गलत ट्र्याकमा गएको दुर्घटना परेको रेललाई सही लिगमा ल्याएर फेरि राजनीतिक दललाई जिम्मा लिनुहोस्।
6 महिनापछि चुनाव गर्नु, चुनावमा भाग लिनुहोस्, आउनुहोस् भनेर दुर्घटनाबाट जोगाएको नि। यसमा रामचन्द्र पौडेललाई चाहिँ कागती बाजे कागती बाजे भनेर मान्छेले
जिस्काउँथे।
जिस्काउँथे। रामचन्द्र पौडेलले एउटा भनाइ याद आउँछ क्या मलाई चुनाव ताका, केपी ओली भनेको 14 मान्छे मारेको अपराधमा 14 वर्ष जेल बसेर आएको हुन्, यिनलाई चाहिँ यिनको सिद्धा यिनको पछि लाग्नु हुँदैन भनेर कागती बाजेले चिच्याउँथे क्या। मलाई कता कता उहाँको, तर यो सङ्कटको घडीमा नेपाली सेनाको ठुलो योगदान छ, साथसाथमा यो प्रजातन्त्र जोगाउनको लागि, देशी विदेशी स्वार्थ समूहको चङ्गुलमा पर्नबाट जोगाउनको लागि, देश कोल्याप्सबाट हुनबाट जोगाउनको लागि, प्रजातन्त्र कोल्याप्स हुनबाट जोगाउनको लागि, यो संविधानलाई कोल्याप्स हुनबाट जोगाउनको लागि रामचन्द्र पौडेलले बुद्धिमा, त्यहाँ रामचन्द्र पौडेलको पछिल्लो एउटा चाहिँ विज्ञप्ति आएको छ, हेर्नु होला, बडो जुक्तिसँग जोगाएको प्रजातन्त्र, हेर्नु है त दोस्रो अरब दोस्रो प्याराग्राफमा जनतालाई रिझाउनु भन्ने कुरा पनि त्यही लेखेका छन्। जनताले खुसी पार्न सकेन भने जतिसुकै जुनसुकै समय पनि जतिसुकै शक्तिशाली सरकार रहेछ भने विद्रोह हुन्छ। बङ्गलादेशमा पनि 2/3 सरकारको विद्रोह गरेर हसिनालाई देशबाट लखेटेका थिए। धन्न नेपाली नेतालाई त नेपाली जनताहरू कति विवेकी छन् भने कतिपयले ती चाहिँ होइन केपी ओली र शेरबहादुर देउवालाई त्यहाँ चाहिँ आन्दोलन त्यहाँ चाहिँ लछार पछार गर्दाखेरि होइन त्यसो गर्न हुँदैन थियो, बरु छानबिन गरेर जेल हाल्नु पर्थ्यो भनेर माया गरेर जेलमा भने नि लगेर बस्न राख्न चाहिँ स्वीकार गरेका छन् नि। तर यी त अपराधको नेपाली जनतालाई लुट्ने, त्यो नोटमाथि बिस्तारा लाउने, रोयल स्यालुट $90,000 सम्म रक्सी राख्ने, यिनीहरूले त दैनिक लाखौँ लाखको चाहिँ धुवामा उडाएको छन्।
रोयल स्यालुट। कति पैसा जल्यो होला सर त्यहाँ?
होइन, अब नेपालमा चाहिँ 7-8 खर्ब चाहिँ नोट हो। 7 खर्ब जति नोटमा कतिपय त जुत्रा भइसकेको हुन्छ, त्यो मध्ये ब्याङ्किङ च्यानलमा रहेको नोटहरूको विश्लेषण गर्दाखेरि करिब करिब चाहिँ 3 अर्बदेखि 3.5 अर्ब भनेको आधा नोट चाहिँ ब्याङ्कमा रहेछ, बाँकी 3.5 अर्ब कहाँ छ त?
अर्ब 3.5 खर्ब।
खर्ब 3.5 खर्ब भनेको 3.5 खर्ब चाहिँ एउटा बैङ्कमा, वाणिज्य बैङ्कमा त्यति नोट हुँदैन जति चाहिँ यो चाहिँ शेरबहादुर देउवा र चाहिँ प्रचण्डको घरमा भेटियो।